ल साथीहरू, अहिले चाहिँ यहाँ हाम्रो खेलाडी दाजुलाई अम्लामा लाएर हात काटेको हुँदाखेरि हल्का एकछिन गेम स्थगित भएको छ भन्दा नि यसलाई यस ठाउँमा कसैले इज्जत गर्दो रहन्छन् केटा, बिल्ला मात्रै। यति खाजा त खानु पर्यो नि, क्रिकेटको बलले घोडा खाइसकेपछि त। साथीहरू good morning, welcome to my next vlog. आज चाहिँ हाम्रो भ्लगको सुरुवात सिधै काउसती 6 नम्बर विष्णुनगरबाट सुरु भएको छ। आज चाहिँ हामी त्यही अस्ति फर्स्ट गेम जितेको सेकेन्ड गेम हेर्न आएछौँ। काले चाहिँ एउटा भाइलाई लिन गयो, अहिले चाहिँ हामी रोमेर म हिँड्दैछौँ। यहाँ गेम सुरु हुन आइसक्यो। अहिले चाहिँ लगभग 11:30 भयो। हामी चाहिँ यहीँ बिहान आएर खानासाना खाएर अनि आएको अहिले यता ड्याममा भएर। अहिले चाहिँ यहाँ गेम सुरु हुन लाग्यो। काउसती 6 भर्सेस कति हो कुन्नि मैले त बिर्सेँ भर्खरै। अस्तिको गेम फर्स्ट गेम विन भयो, अहिले सेकेन्ड गेम हो। हाम्रो टिमको ब्याटिङ परेको, हामी हेर्न हामी सपोर्ट गर्न आउने टिमको चाहिँ ब्याटिङ परेको अहिले।
वार्ड नम्बर 6का
अनि अस्ति नै ब्याटिङ गरेर लगभग 200 रन हान्दै थिए, धुलाई हान्दै थिए अनि जिते चिल पारामा।
जर्सी नम्बर 1 लगाएर प्रमोद भुर्कुल
आजको यो सेकेन्ड गेम कस्तो खेल्छन् कुन्नि। यसो जर्सी हेर्दा त आजको टिम राम्रो होला जस्तो।
सुरुवाती ओभरमै विकेट गुमाएर वार्ड नम्बर 6ले
ओ आयो आयो त काले त्यसको टिम हो होइन। ल
बारम्बार बिट गरेका थिए र पछिल्लो बल
साथीहरू ठ्याक्कै चौका भयो है, back to back 2 boundaries, wicket first बलमा विकेट गएको, त्यहाँदेखि back to back 2 boundary भइसक्यो साथीहरू।
4 रनको लागि खेलिरहेका छन्। बाउन्ड्री
ल कुन टिमसँग आएर यो अपोनेन्टको नाम? 14 काउसती 6 भर्सेस काउसती 14 हो साथीहरू।
त्यसपहिले लगभग पहिलो बलमा विकेट निकालेर सफल भएका थिए।
एक्सप्रेस न्युजका प्रवक्ता श्री विशाल राज कणेल नि हामी माझ हुनुहुन्छ आज। हेलमेट
आउँछ है।
उनले चौका चौका बाउन्ड्री निकालेका छन्।
फालिदिनुहोस्। ल दुई चौका ब्याक टु ब्याक हानेका, ब्याटले धानेन छ क्या भाइ, ब्याट लिएर जाँदैछ नयाँ। ल सबैले हेरौँ है साथीहरू क्रिकेट। ल साथीहरू अहिले चाहिँ दुई विकेट ढलिसक्यो, आउट भयो।
कैलाश दाइहरूको टिम छैन अहिले।
अहिले चाहिँ 3 ओभर भयो, 3-4 ओभर भयो, 3 ओभरको समाप्ति भइसक्यो र चौथो ओभर चालुमा
कैलाश दाइहरूको
वाइड बल खेलेर रनको योगदान दिँदै
19 रन भएको छ जम्मा।
तेरो नार क्वालिफाई भएको होला।
प्याभिलियन फर्केका छन्।
विकेट चाहिँ 2 विकेट गइसक्यो।
भुर्तेल टिममा नयाँ ब्याट्सम्यान आएका छन्।
तेरो नार 9 क्वालिफाई भएको नि, 9को अपोनेन्ट
यहाँ अहिले एकदम दर्शक दीर्घामा शान्त माहौल छ। यो पनि भेटिसक्यो आज।
वार्ड नम्बर 6का कप्तान
9 त कैलाश पहिला सेमी फाइनल
यो त्यसको भाइ सन्दीप बुढाथोकी।
जोगेन्द्र बारेल।
अनि कैलाश दाइ आफैले गर्ने हुन् बिचरा, 4 ओभर आएर सुई सुई।
वाइड बल भइसकेको छ साथीहरू है।
यो पनि बल जोगेन्द्रको लागि वाइड बलबाट
क्याप्टेन साहब जानु भइसकेको छ है अहिले, 2 डाउन क्याप्टेन साहब उहाँ।
सुरुवात गरिदिएका छन् कुशल भट्टराईले।
गेम हार
काउसती 6 को क्याप्टेन झवेन्द्र खनाल होइन, गौडेल, झवेन्द्र गौडेल हो साँच्ची।
अतिरिक्त रन।
उहाँ झवेन्द्र गौडेल क्याप्टेन।
कसले कसले हान्थ्यो? रविन्द्रले त हान्दैन।
यो वाइड बल बिट हुन पुगे यति बेला।
अब तपाईँको उस है म्यान अफ the
ओ ल चौका, मिठो लेग साइडमा चौका हान्नु भएको छ साथीहरू।
लेन्थको बल ब्याट गरिदिएका छन्।
हाम्रो क्याप्टेन साहबले होइन, अर्को दाइले होइन,
स्क्वायर लेगको नाकको दिशातर्फ 4 रनको लागि
सकेसम्म राम्रो गर्नु। 50 रन हाल्यो प्लस 3 विकेट ल्याउनु त ढुक्क, कहीँ गएन त्यसपछि त। 100 रन पुगेको त्यही
यसले गफ लाउँदैछ यहाँ।
यो बलमा चौकामा सफल भएका छन् लक्ष्मी
हिजोको गेम त खुलुक्कै भएछ त जय। पछि त आँट नि अर्कै man of the match देख्छु यार। पछि एकचोटि पोस्ट हेर्दाखेरि त ल म्यान कस्तो भयो।
ए आउट।
कट आउट एज लगाएर गएको फिल्डर हो
यो त गेम भएन है।
ल काउसती 6 लथालिङ्ग हुँदैछ साथीहरू, काउसती 6 लथालिङ्ग।
स्लिपको हातमा र अर्को वार्ड नम्बर 14 का लागि
किन हो त्यस्तो?
आयो विकेट भिडियोमा। ओ
हुन्छ 100 पुरै हुन्छ हुन त, 100 कटासी
अब यो दाइले कहाँ हान्नुहुन्छ भन्ने
कहाँ?
हुन्छ हुन।
यस्तो कट हानेर उता पछाडि अफतिर
किन हुँदैन केटा भक्का भक।
सोध त उ त्यहाँ सोध
ल यसले चाहिँ किन हो भकाभक भनेर यसलाई सोधो। त्यो दाइलाई झ्याउला आएर खेल्न, त्यही भएर आउट भइदिनु भयो।
हाने आज यो दाइले दुई तिनवटा चौका
तिर्खा लगाएर
तिर्खला पिसाबले च्यापो अरे, त्यही भएर आउनु भयो।
त हाने।
मेरो त आधा हान्नु
ल साथीहरू अहिले 6 ओभरको समाप्तिमा 40 रन 3 विकेट पावर प्ले समाप्ति भएको घोषणा गर्दै हामी गेममा अगाडि बढ्न चाहन्छौँ।
पठाइदिन्छ एउटा
ए त्यो छ्या अफसाइड पुरै खाली थियो
दुई काट्नु पर्यो।
कुशलतर्फ गाइड गर्न चाहन्थे र यो स्लिप क्षमतामा
यार, त्यो भाग पुरै खाली थियो साथीहरू है। हान्नु भएन हाम्रो क्याप्टेन सरले, किन हो कुन्नि।
र यो डट बल
वाइड बल, ए बाहिर रन,
किपरको हातबाट फुत्किएको छ यो बल वाइडसँगै
वाइड बल। ल
चौका।
छ्या वाइडै हो फेरि। ल ब्याक टु ब्याक दुईवटा वाइड आइसकेको छ साथीहरू है।
लगातार
कसले
हजुर।
ओहो
फेरि फेरि लियो, फेरि लियो।
बल थियो यो। एक रन प्राप्त गरेका छन्।
चौका चौका हान्नु भइसकेको छ हाम्रो क्याप्टेन सरले है।
र सुन्दर सर्ट समिन्द्रको बल्लाबाट 4 रनको लागि
पुरै अफमा बल खेला नि लेगमा फिल्डर राखेको नि।
ट्यालेन्टको कमी भयो नभएर हो नि त।
खेलेको पोइन्टको माथिबाट
1 2 3 150को पार्टनरसिप होस् ल
त्यसलाई अब त्यहाँ मात्रै त
मिड पोइन्ट।
दुइटाको।
मिड मात्रै के, मिड कि पोइन्ट।
ए साउथ अफ्रिका के भयो यार?
ओ फेरि चौका, फेरि चौका,
बल ड्राइभ गरिदिएका छन्।
चौकै हो, चौकै हो।
फिल्डर
चौका, ब्याक टु ब्याक दुईटा चौका हान्न सफल हुनुभएको छ हाम्रो क्याप्टेन साहबले। ल दर्शकमा एकदम खुसीको माहौल छाएको छ यता, ताली बजाइदिए।
र चौका
हो ल
सरको खातामा
मेरो काटेर।
ल हाम्रो क्याप्टेन साहब चाहिँ भर्खरै आउट हुनुभयो।
पिचरले फर्किरहेका छन्।
क्याप्टेन साहबले राम्रो पारी गर्नुभयो, छक्का छक्का हान्नुभएको थियो। मैले भिडियो गर्न भ्याइनँ होइन। अहिले चाहिँ ड्रिङ्क्स ब्रेक भयो साथीहरू। घाम बहुत छ यार, बहुत घाम छ यार, लास्टै धेरै घाम भयो। अहिले चाहिँ 85, ल 10 ओभर, लगभग 10 ओभरको समाप्तिमा 85 रन भइसक्यो।
र काफ्ले 21 बल खेलेर 35 रनको योगदान दिँदै उनी प्याभिलियन फर्केका छन्।
अहिले त काले पानी भ्याइस के हार्ने हो त,
के ठ्यास किन्छ?
सम्भवतः केही हदसम्म उनले आफ्नो टिमलाई
बहुत धेरै घाम छ साथीहरू।
राम्रो
ल ओहो मिठो स्ट्रेट थियो।
हजुर होइन, ठ्याक्क सुरु हुनु अगाडि नै मैले यो त्यति खेल्न भ्याउन्न दाइ।
ल साथीहरू अहिले 13।
र राजु काफ्ले 28 बलमा 32 रन बनाएर यतिखेर नटआउट खेलिरहेका छन्।
ए नो बल,
र यो नोको इसारा गरिदिएका छन् अम्पायरले।
चौका, नो बल,
लेन्थबाट फर्किएको यो बललाई सिधा बाउन्ड्री बाहिर 4 रनको लागि।
बलै हराइदियो दाइले त, रुखो हाने यार।
पछिल्लो 4 ओभरको जारी रहने भएको छ।
ल साथीहरू अहिले चाहिँ हाम्रो खेलाडी दाजुलाई अम्लामा लाएर हात काटेको हुँदाखेरि हल्का एकछिन गेम स्थगित भएको छ, भन्दा नि मेडिकल टिम जानुभएको छ। अहिले चाहिँ 15 ओभरको समाप्तिमा 137 रन 7 विकेटको नोक्सानमा। ल साथीहरू
39 बलमा 50 रन बनाएर खेलिरहेका छन्। यतिखेर डटिरहेका छन् आफ्नो टिमको लागि राम्रो अनुभवले खेलिरहेका छन्, एकदम राम्रो गरिरहेका
39 बलमा 50 रन हानिसक्नु भएको छ हाम्रो दाजुले। अस्तिको गेमको नि म्यान अफ the match दाजु, अस्ति 1 किलो मह खाएर आज नि 50 हानिसक्नु भएको छ। अब आज नि 1 किलो मह लगभग लगभग फिक्स भइसक्यो। 1 किलो मह खाएर दाइले अर्को गेममा पनि 50 हान्छन् क्या हो। ए त्यो वाइड छैन, वान बल।
छन्। बल फर्स्ट बलको
ल दाइले 50 हानिसक्नु भएको छ।
फेरि पनि गार्ड गरिदिएका छन् 4 रनको लागि।
चौका चौका हानिसक्नु भएको छ।
मिडर एक्स्ट्रा कभरको बीचबाट खेलिदिएका छन्।
दर्शक दीर्घ माझ एकदम खुसी छाएको छ, खुसी हर्ष उल्लास छाएको छ साथीहरू।
भनिरहेका छु, नाम याद राख्नु होला, राजु काफ्ले पछिल्लो गेमका म्यान अफ the match player पनि हुनुहुने र आज पनि उनले म्यान अफ the म्याचको लागि दरखास्त पेश गरिसकेका छन्।
ल साथीहरू इनिङको अन्तिम, पहिलो इनिङको अन्तिम ओभर।
सुन्दर राजुको बल्लाबाट 4 रनको लागि खेलिदिए।
ओ पहिलो बलले चौका हान्न सफल हुनुभएको छ। ओ
राजुले फेरि पनि गलीको दिशाबाट यो चौकासँगै 59 रन पुगेको छ।
कमेन्ट्री सुन्नु साथीहरू,
44 बलमा राजु काफ्लेको
कमेन्ट्री मिठो दिइराख्नु भयो त अहिले त्यहाँ। तेरे
यो पनि मिस गर्न पुग्यो। र सुन्दर बल आदर्श श्रेष्ठबाट कमब्याक छैन, हुन गर्दैन।
छ्या वाइड पनि बाबा लगभग 40वटा वाइड आइसक्यो साथीहरू।
र यो पनि खराब बल, सम्भवतः बाउन्स गर्ने प्रयास थियो आदर्शको।
कति वाइड भयो यार, थैतेरी
40।
40 प्लस।
अम्पायरबाट अर्को सुन्दर बल, अर्को एउटा डट
दुई बल डट भइसकेको छ साथीहरू 19औं ओभरमा। हुन्न हुन्न ल है साथीहरू, क्याच हुने सम्भावना छ है। वाह
र सुन्दर क्याच समातेका छन् जर्सी नम्बर 23 का फिल्डरले। यस क्याच यदि सजिलो भने थिएन, रनिङ क्याच समातेका छन् र योसँगै राजुलाई प्याभिलियन फर्काएका छन्।
ल हाम्रो दाजु 50 59 रन हानेर आउट भएर पभिलियन फर्किँदै हुनुहुन्छ हाम्रो दाजु।
बलर आदर्श श्रेष्ठले सफलता दिलाएका छन्। र अन्तिम ओभरमा आदर्शले र विकेटसँगै 170 रन पुगेको छ।
19 ओभर 4 बलको समाप्तिमा 170 रन 8 विकेट।
8 विकेटको क्षतिमा आएका छन्।
ल यो भाइले डेब्यू गेम खेल्दैछ आज। ओहो धन्य टोलेको। लास्ट बल, फर्स्ट इनिङको लास्ट बल।
विकेटसँग मात्र 5 रन दिएका छन् आदर्शले यो अन्तिम ओभरमा।
वाह नाइस सट, चौका। ल 2 रन लिए। वाह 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 वाह। ल ल ल ल साथीहरू, पहिलो इनिङको समाप्ति भइसकेको छ।
र 2 रन प्राप्त गरेको छ, रन आउट पनि भएका छन् यति बेला ब्याट्सम्यान
172 रनमा 9 विकेट काउसती 6 को। 173 को टार्गेट भइसकेको छ। 20 ओभरको समाप्तिमा 172 रन 8 विकेट। ल साथीहरू, इनिङको दोस्रो इनिङको पहिलो बलमा विकेट गइसकेको छ है।
भनिरहेको छु। अघिल्लो इनिङका सेन्चुरी हान्न सफल, हाफ सेन्चुरी हान्न सफल खेलाडी पनि राजु काफ्ले।
ल
राजु काफ्लेले आज पनि म्यान अफ the म्याचको लागि दरखास्त पेश गरिसकेका छन्।
इनिङको पहिलो बलमा विकेट लिन सफल हाम्रो 50 रन हान्नुभएको दाजु।
पछिल्लो गेमका 1 केजी लुगा विनर पनि हुन् राजु काफ्ले।
महको
यति बेला नयाँ ब्याट्सम्यान आएका छन्, जर्सी नम्बर 23 लगाएर राहुल महतो।
पावर देखाउँदै अहिले मह, नेपाली लोकल अर्ग्यानिक महको पावर। अहिले चाहिँ क्याप्टेनले ब्याटिङ गर्दै हुनुहुन्छ हाम्रो।
धन्यवाद।
यो भाइले चाहिँ स्कोर लेख्दैछ स्कोर बोर्डमा। स्कोर बोर्ड म्यान हो त भाइ।
पानी दिएन।
पानी दिए यसलाई यस ठाउँमा कसैले इज्जत गर्दो रहन्छन् केटा, बिल्ला मात्रै। यसले 3जना छ पानी मागेको अघिल्लो वर्षबाट अहिले योसम्म कसैले दिएन त्यसलाई पानी। यो फेरि यहीँको खेलाडी हो, फेरि जुन टिम यो टिम छ त्यहीको खेलाडी हो यो भुपु। अहिले चाहिँ ट्युसन पढेर पढाउनु नमिलेर पढाउनु पर्ने भएको भएर खेल्न पाएन। ल यो भाइले चाहिँ 4 विकेट लिइसके आफ्नो 2 ओभरमा। यो भाइले बोल्डका बोल्ड होला, ड्यामका ड्याम। क्याप्टेन ल हेर, त्यो दाइ सुति चिलमा सुतिर। साथीहरू अहिले 10 ओभरको समाप्तिमा कति रन भयो? 73 रन 7 विकेट भइसकेको छ। गेम खासै इन्ट्रेस्टिङ भएन।
यति बेला
हामीले चाहिँ साउथ अफ्रिका र अफगानिस्तानको हेऱ्यौँ, तिनीहरूको पनि खतरा भयो गेम।
र यो 10 ओभरसँगै 74 रन 7 विकेट।
अब चाहिँ हामी यसो घुमघाम गर्न जान्छौँ होइन साथी।
60 गेममा
यो त को हो? पानी नदिने मान्छेको भाइ हो क्या?
4 रनको आवश्यकता।
पानी नपाउने मान्छेको भाइ हो यो।
वार्ड नम्बर 16लाई भने वार्ड नम्बर 6लाई 3 विकेट प्राप्त अब पनि।
काउ चाहिँ 6मा क्याप्टेनलाई नै पानी दिएनन् भनेर टाइटल हालिदिन्छु। ल साथीहरू, अहिले हामी नवलपुरको फेमस भाइरल जे भने नि एकमात्र खाजा घर खङखङ खाजा घरमा आइसक्यौँ। हामीलाई त्यहाँको गेमभन्दा खाजै प्यारो भयो, अलि इन्ट्रेस्टिङ भएन त्यहाँको। यहाँ चाहिँ सब पाइन्छ साथीहरू होइन। ल साथीहरू, होटेलबाट चाहिँ यस्तो भ्यू देखिन्छ है खाजा घरबाट। यो चाहिँ खोला हो पुरै, यी तिनीहरूको खेत हो यो। यिनीहरूको खेत चाहिँ बाढीले लैदियो।
कुर्ने हामी कुर्ने ठाउँ हेर्नु,
हो त्यो बुट देख्या हो त्यो, ए ऊ त्यो घर होइन, हो त्यो घरभन्दा उतापट्टि थियो खास खोला।
हामी कुर्ने
यिनीहरूले चाहिँ छलेर खोलालाई ढाँटेर खेत बनाएको थियो यसको बाबु बाजेले, खोलाले फेरि त ल आ त पुरै यसको विपरीत मात्रै हुनुभयो क्या भ्लगमा त। ल हेरौँ, यस्तो राम्रो छ तर यार।
यहाँबाट उता उहाँ माथिबाट यो छ नि, यहाँ चाहिँ घाँसहरू छ नि, योभन्दा उता पुरै यहाँसम्म पुरै हाम्रो
यो सब यिनीहरूको हो जग्गा, तर यिनीहरूले घोटाला गरेर लिएको थिए, खोलाले आफै ल। ऊ त भ्युटार
खतरा धान फल्थ्यो यस्तो के थियो।
कस्तो दामी हो यार। तर यार पानी बगेको भए दामी देखिन्थ्यो होला साथीहरू।
यता आइज नि एउटा फोटो।
चिया हाँस्छ मन देखिनु पर्छ साथीहरू, भ्लगर बोयलाई त देखाउनु पर्यो नि। ओ सब भ्लगर निस्क्यौँ साथीहरू हामी यहाँ खाजा खाँदै हामी साथीहरू। यति खाजा त खानु पर्यो नि, क्रिकेटको बलले घोडा खाइसकेपछि त। ल साथीहरू, हामी त्यहाँ खाजा खाएर नि आयौँ, गेम नि भ्याइयो। अहिले चाहिँ हामी यसो घर आयौँ है। के छ बाबु तेरो अपडेटलाई भन त, तँलाई कस्तो अनुभव भइरहेको भ्लगमा, दादाको भ्लगमा आउँदा
कस्तो पनि भएको छैन।
कस्तो नि भयो होइन? किन त?
ल ठिक छ साथीहरू, जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट ठोकौँ है, हो कि ल भन त भाइ हो। अनि च्यानललाई सब्सक्राइब गरौँ। यो भ्लग क्रिकेट पार्ट 2 भ्लग यहीँ सकियो हाम्रो। पार्ट 1 नि हेरौँ, यसले हेरेर रहन्छ, यो धोकेबाज रहेछ। तैँले हेर पार्ट 1, पार्ट 2 नि हेरौँ सबैजनाले। ल अहिलेलाई बाई बाई साथीहरू, अब हामी यहाँबाट निस्किन्छौँ, बाई बाई।